यसले जित्यो, ल यसले जित्यो। यो पानी पऱ्यो, पानी पऱ्यो, जल्दी जल्दी गोठ। मकैभन्दा अग्लो झार भएछ। लौ जा नि लौ जा, यहाँ त पलम त सन्चै छ। ए good morning guys from my sweet sweet village after 1 month. अनि good morning and namaste, welcome back to my new vlog. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा नि भिडियो स्टार्ट गरिरहेकी छु। विथ this जेठमा पाक्ने जेठे आरू छन्, जेठमा फल्ने जेठे आरू पाकेर रातै भएका छन्। बिहान बिहान एउटा खाइदिइहालौँ ल। वाह, स्विट छ स्विट, रुखमै टिप्न नि परेन। म चाहिँ आज राति कि हिजो राति अघि भर्खरै 3:30 बजे आएर 1 घन्टा मात्रै सुतेर उठेको। अनि बिहान बिहानै भिडियो बनाउन मन लाग्यो। एक महिनामा नि कति धेरै परिवर्तनहरू भइसकेको हुन्छ, त्यही भएर फेरि मलाई बिहान उठ्ने बित्तिकै भिडियो बनाउन मन लागिहाल्यो। हरियाली हरियाली, एक महिना अगाडि यत्तिको हरियाली थिएन, हल्का हरियाली भएको थियो। अहिले त झन् पुरै हरियाली भइसकेको छ। कोदो पनि उम्रिसकेछ, मकै पनि ठुल्ठुला भइसकेछन्, पलम पनि हल्का रातो रातो हुन थालेछ। अन्ततिरको पलम त पाकेर नि खाइसकेको, बजारमा चाखेको, कुन कुन ठाउँतिरको थाहा भएन, तर हाम्रो ठाउँतिर चाहिँ बल्ल हल्का रातो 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 हुनलाई सुरु गरेको छ। ला उता मकै बतासले ढलाएछ। अनि किवीले पनि अघिल्लो वर्ष त किवी फुलै फुलको भिडियो बनाएकी थिएँ मैले, अहिले त किवी फुल त झरिसकेछ। अब यता भैँसीहरूको हालखबर के छ यसो सोधौँ है त। हाई गाइज, के छ हालखबर तिमीहरूको? Hi guys, how are you? Are you fine? How are you guys? What are you doing? What's up? English बुझेनन् जस्तो छ। के छ भैँसी? सन्चै छ? ए अँ सन्चै छ, नेपाली बुझ्छ नि हाम्रो भैँसी, नेपाली हो नि। के भयो भैँसी इन्टो आएको? What happen? सन्चै छस्? सन्चै छस्? सन्चै छु भन्दैछ यसले पनि। उता चाहिँ मकै बतासले ढलाइरहेछ, मकैबारी डराम दराम दराम भइहालेछ नि, मकैबारी दराम दराम। हरियो काँक्रा क्राम क्राम पार्नलाई त अहिले काँक्रा बल्ल उम्रिँदैछ होला। यो चाहिँ हो हाम्रो वरिपरिको भ्यू। लसुनभित्र मकै उम्रेर यति ठुलो हुन सफल। अर्को आरो पनि टिपेर खानु पर्यो बिहान बिहान, अहिले पेट दुख्छ होला मेरो। यो चाहिँ झन् मिठो रहेछ। लौ जा नि लौ जा, यहाँ त पलम त यति ठुल्ठुलो फलेको पलम जरैदेखि ढलेछ। धेरै पुरानो रुख थियो, जरा धेरै पुरानो भएर धान्न नसकेर जरैबाट ढलेछ। आलु पनि सुकेर खन्न पर्ने भइसकेको छ। मर्निङ वाक जाँदैछु म चाहिँ, मर्निङ वाक, मर्निङ वाक। ल साथीहरू, हामी चाहिँ दोरामकै खन्न आएको। अनि यहाँ मकैभन्दा अग्लो झार भएछ। अब कसरी खन्ने गाह्रो पो देखेँ त मैले त। ओहो, झारलाई कराम कराम गोडेर मकैबारी दराम दराम खन्नुपर्ने हुन्छ। पहिला झारलाई गोड्नुपर्ने हुन्छ। ल ल, कहिले घाँस काट्ने कहिले खन्ने कार्यक्रम हुँदैछ हाम्रो। ल अब म चाहिँ झार दराम दराम मकैबारीको झार दराम दराम गोड्नलाई सुरु गरेँ। हरियो काँक्रो कराम कराम खाँदै मकैबारी दराम दराम खन्न हुन्थ्यो। अब हरियो काँक्रो यतिखेर छैन हाम्रोमा। अब यही झार दराम दराम गोड्न पर्यो।
रहेछ झार पुरै चुड्डेर यस्तो। आलु स्याउ केरा, म चाहिँ आलु स्याउ केरा चाहिँ बारीमा लगेर जाँदैछु। आज चाहिँ हो नेक्स्ट डे र फेरि पनि आज पनि मकै खन्नको लागि जाँदैछु बारीमा। यो बारी ठ्याक्क 8:30 खन्न सुरु गरियो, अब कति बेला सकिन्छ है। है देखिन सकेन सकेन, केही लाएन बराई खाना खाने बेलासम्म नि सकेन। कहाँ पुगेर आयो भैँसीहरू? Bye bye. पानी पऱ्यो पानी पऱ्यो, जल्दी जल्दी गोठ। भैँसी चढ्दैछु नि त, भैँसीले खाने घाँस भिज्यो, अब यसलाई अलि नभिज्नेमा राख्न पर्यो। बारीमा पो बाटो त यहाँ अस्ति नै रोपेको फर्सी बल्ल उम्रेछ। वाह वाह, यति सानो रुखमा फलेको किम्मु पाकेको रहेछ, खान परेन। म चाहिँ आइसकेँ किम्मु बारी दराम दराम यसरी बसेर भुइँ भुइँ भुइँबाटै टिप्न सकिने गरी फलेको रहेछ अहिले त। भैँसी डौल भैँसी डौल प्रतियोगिता हो, यसले जित्यो, ल यसले जित्यो। यो पछि उता अर्को पनि आउँदैछ है, अर्को पनि आउँदैछ। दौडे दौडे, जित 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 जित, यो छिटो दौड्यो भनेको त। कति मिठो किम्मु किम्बु किम्बु, हामी त हेरेको हेरे। हावाले पोरै मकै ढलाएर म त ढले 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 भन्दै ढलेका मकैहरू कोही उठाइयो, कोही उठाएको मकै फेरि पनि ढल्न सफल भएको छैन। यहाँ एक दुईवटा। पानी परिरहेको छ झराम झराम, अब हामी मकै खन्नुपर्ने हुन्छ दराम दराम झमझम। पानी परेको छ झमझम, मकैबारी दराम दराम मिल्दैन, त्यही भएर पानी परेको छ झराम झराम, हामी खन्दैछौँ मकै दराम दराम। बारीमा आएर दुईवटा बुट्टा खन्ने बित्तिकै मलाई पोहोरको कुरा याद आयो। पोहोरको कुरा के भने यो बारीमा मकै दोहोऱ्याउने बेलामा पोहोर मकै मभन्दा अग्लो थियो, अहिले चाहिँ यति होचो छ। अनि मैले त्यही कुरा भने अनि दाइले के भन्नुभयो त भन्दाखेरि के भन्नुभयो फेरि भन्नु त, अनि किन रहेछ भन्दाखेरि चैते मकै छिटो बढ्दैन अरे, ढिलो बढ्छ अरे। अघिल्लो वर्ष यसमा वैशाखी मकै थियो, त्यही भएर हामीले अग्लो हुने बेलामा खन्ने थियो। अहिले चाहिँ यहाँ चैते मकै छरिएको छ, चैते मकै चाहिँ बढ्न ढिलो गर्छ अरे, त्यही भएर अरे। धेरै पछि बल्ल आज मौसम सफा भएको छ, मौसम सफा भएको छ, बाँचेर पो पाइँदो रहेछ दर्शन, है पिरातीको झरी पानी दर्शन।